यही 2082 साल फागुनको 21 गते हुन गइरहेको आम निर्वाचनमा देश अहिले हुमिएको अवस्था छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र विभिन्न क्षेत्रबाट विभिन्न राजनीतिक पार्टीहरू, पेसा व्यवसायका सबै मान्छेहरू, नेपाली जनताहरू अहिले यो महान फागुन 21 गते हुने निर्वाचनमा हुमिएको अवस्थामा नेपालको यातायात व्यवसाय क्षेत्रबाट पनि विभिन्न निजी क्षेत्रबाट हुने गर्थ्यो पहिलादेखि नै, र यातायात व्यवसायको प्रतिनिधित्व नभएर हाम्रो जहाँ नीति बनाउने ठाउँमा आवाज नपुगेर पनि नेपालको एउटा अत्यन्त ठुलो लगानी भएको होइन, 4 खरब अनुमानित के अरे 11-12 खरब लगानी अनुमानित लगानी भएको क्षेत्रलाई र मुलुकको चाहिँ आर्थिक समृद्धिको वाहकमा रहेको यातायात क्षेत्रलाई होइन, जहाँ टायर त्यहाँ विकास जस्तो एउटा महत्त्वपूर्ण एउटा सबैभन्दा बेसी सबै नेपाली जनताहरूले प्रयोग गर्ने भनेको सार्वजनिक यातायात, त्यसको प्रतिनिधित्व नहुँदा यातायात क्षेत्र अत्यन्त अस्तव्यस्त र भद्रगोल परिस्थिति भइरहेको अवस्थामा यसपटक नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र सिङ्गो देशको यातायातले पनि एउटा स्ट्रङली निर्णय गर्यो, महासङ्घले पनि निर्णय हामी गऱ्यौँ। पहिला पहिला हामी कुरा गर्ने गर्थ्यौँ, स्थानीय सरकार विभिन्न ठाउँमा आयो, तर अहिले चाहिँ सङ्घीय चाहिँ सरकारमै मानि जानुपर्छ र नीति बनाउनको लागि हाम्रो आवाज पुर्याउनुपर्छ भनेरै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष विजयबहादुर सुवर्ण कैलाली क्षेत्र नम्बर 2बाट महासङ्घको पनि निर्णय बमोजिम उहाँको पार्टी नेपाली काङ्ग्रेसबाट उहाँलाई टिकट दिने काम गरेको छ।